प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौं र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनिल बिकजीले प्रेषित गर्नुभएको छ। बेदकोट नगरपालिका 5 धरमपुर घर भई हाल चाहिँ भारतमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सुनिल बिकजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। मुटुमा साँचो लगाई बसेका छन् यता, मुटुमा साँचो लगाई बसेका छन् यता, पिरै पिरको दलदलमा फसेका छन् यता, मुटुमा साँचो लगाई बसेका छन् यता। ऊ गाउँ पुग्यो अरे परदेशी भएर, ऊ गाउँ पुग्यो अरे परदेशी भएर, सपनाका झोला झिम्टा कसेका छन् यता, पिरै पिरको दलदलमा फसेका छन् यता। एकहोरो सोच्न पागल हुन्छु जहिले आमा, एकहोरो सोच्दा पागल हुन्छु जहिले आमा, लरबराई कदम कति खसेछन् यता, पिरै पिरको दलदलमा फसेका छन् यता। खरानी घस्दै जोगी हुँदैनन् हेर, खरानी घस्दै जोगी हुँदैनन् हेर, परदेशीले पीडाको खरानी घसेका छन् यता, पिरै पिरको दलदलमा फसेका छन् यता। स्वाभिमान हो नेपालीको नेपालमै गर्छु, स्वाभिमान हो नेपालीको नेपालमै गर्छु, भन्नेहरू पैसाको लोभमा धसेका छन् यता, पिरै पिरको दलदलमा फसेका छन् यता। मुटुमा साँचो लगाई बसेका छन् यता, पिरै पिरको दलदलमा फसेका छन् यता। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सुनिल बिकजीले प्रेषित गर्नुभएको थियो। बेदकोट नगरपालिका 5 धरमपुर घर भई हाल चाहिँ भारतमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सुनिल बिकजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं गजल गंगाको तर्फबाट।